भाइ, अब धेरै धन्यवाद सबैजनालाई है आउनुभएको। अब मेरो चाहिँ खास सुरुदेखि पहिलो पोस्टिङ 12 नै थियो, इन्सपेक्टर भएर धेरै पहिला, अब 49 साल 50 सालदेखि कुरा 49। अब मैले चाहिँ जस्तो छोडेँ त्यसमा केही कुरा अलिअलि परिवर्तन बाहेक अरू त्यस्तो मैले चाहिँ भेटेको छैन। देशकै अवस्था त्यस्तै छ, जर्जर भयो। त्यही भएर अब भाइहरूले त्यो आन्दोलन पनि गर्नुभयो, सबै उ भयो होइन। अब त्यो पहिलादेखिको अन्याय भयो, अत्याचार भयो, अब भ्रष्टाचार भयो होइन, अनि त्यसो सोसल साइट्सहरू बन्द गरेको विषय भयो, अनि केही केही कुरा आफ्ना कुरा नजाओस् भनेर जुन गर्यो त्यसमा तपाईँले चाहिँ नि पाइरहेको दुःखको अवस्था, इन्जस्टिस होइन, यो अन्याय, यो सबै कुराहरूलाई चाहिँ सामाजिक विभेद, यी विषय कारणले अनि ठाउँ विशेषको विभेद, फेरि अनेक अनेक कारणले तपाईँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन सही आन्दोलन थियो, शान्तिपूर्ण थियो। त्यसपछि शान्तिपूर्ण आन्दोलनलाई जुन दिन भयावह स्थिति भयो त्यत्र चाहिँ नि होइन भाइ बहिनीहरू तपाईँहरू आफ्ना आफन्त आफ्ना कुरोहरू हामीले गुमायौँ भनौँ न। त्यसपछि अब भोलिपल्टको उसमा त स्वाभाविक रूपमा देशैभरि उत्र्यो। त्यसले गर्दाखेरि त्यो आक्रोश, त्यो पीडा पोख्ने कामहरू भए होइन। अब त्यसमा चाहिँ नेपालको सबैले भोगेको कुराहरू तपाईँहरू होइन भाइ बहिनीहरूले लगेको, जेनजी भाइ बहिनीहरूले अगाडि ल्याइदिएको र त्यो अरू अन्य अन्य पुस्ताले गर्न नसकेको काम चाहिँ भाइहरूले गरेको छ है। त्यो कुरा चाहिँ मैले त्यसैमा छु र जहिले पनि आफू बस्दा के गर्न सकिन्छ, अब भ्रष्टाचारलाई तह लगाउने होइन, अपराधीलाई तह लाउने, नचाहिने काम गर्नेलाई तह लाउने, तस्करलाई तह लाउने, अनेक अनेक यी कामहरू धेरै गरियो। जे जे गर्नुपर्ने कामहरू थियो मैले आफूले चाहिँ कहीँ नचुकिकन मलाई गरेपछि अब रिटायर्ड पछि पनि देशलाई राजनीति शुद्धिकरण नहुँदासम्म यो जति गरे पनि अभियन्ता त हुने यता हुने गर्ने कति गर्ने, पैसा खर्च गरेर आफूले सक्ने होइन। देशैभरि गरिबी छ, देशैभरि छ, अन्य देशभन्दा होइन सबैभन्दा गरिब मुलुकमा पुगिसक्यौँ होइन। अब विदेश जानेहरूको पनि बेहाल छ, यहाँबाट त गए बिचरा पैसा पठाए तर तिनले दुःख पाएछन्, हेरिदिने चाहिँ कोही छैन, अभिभावक त कोही छैन होइन, खालि चाहिँ दुःख गरेका छन्, गएका छन्, ऋण गरेका छन्, धन गरेका छन्, यता कुनै सरकार राज्य भनेदेखि उपचार गर्न लायक कहीँ छैन, गर्न खोज्यो भने भनेको औषधि छैन, भनेको डाक्टर छैन, भनेको ऊ छैन, भनेको एम्बुलेन्स छैन, भनेको बाटो छैन, राम्रो गाडी छैन, कोही कुनै छैन, पानी राम्रोसँग आउँदैन, के भनौँ न के यस्तो हाल। अब जहाँ कि हामी इन्डिया चाइनाको अहिले हेऱ्यो भने कहाँ पुगिसक्यो, हामी चाहिँ त्यहाँ गएर काम गर्न पाए पनि ठुलो भन्ने यस्तो स्थिति बनाए होइन। त्यसलाई मलाई चाहिँ बाहिर पनि बसेँ, बाहिरकोलाई पनि पढाएँ मैले, सबै कुराहरू गर्ने, बाहिर अमेरिकादेखि 2 वर्ष हेरेँ, त्यो कम्पिटिसनमा गएको, फेरि उनीहरूले टिका लाएर गएको होइन कि कम्पिटिसनमा जितेर गयो, बाहिर गएर युरोपतिर। मान्छे देशहरू कहाँ तरक्की गरिसक्यो, हामी कहाँ चाहिँ भ्रष्टाचारले लप भएर भएको बजेट पनि दुरुपयोग गरेर अब स्थानीय निकायदेखि लिएर माथिसम्मै भ्रष्टाचार, अनि उनीहरूको सबै मिलीभगत गर्ने, कहाँ लुट मचाउने बाहेक, र उनीहरू सधैँ चाहिँ चुनाव चाहिँ जित्नै पर्यो जसरी नै, अनि जित्नेको लागि अनेक पैसा अनेक गर्ने, यस्तो भएर बेहाल भएको देशको चाहिँ त्यही कारण हो, जुनले गर्दा तपाईँले आन्दोलन पनि भयो। भोलिपल्टको उसमा चाहिँ केही समय केही क्षतिहरू काठमाडौँतिर उतिर बाहिरतिर पनि नभएको होइन, तर त्यो कुरा अघिल्लो दिन मान्छे मरेको छन्, अहिलेको मान्छेहरू त्यत्रो शहादत पुगेका छन्, मृत्युवरण गर्नु परेको छ होइन, सबैको घर घरमा रुवाबासी छ, दुनियाँ छ, त्यत्र घाइते 2500 भन्दा बढी घाइते छन् जेनजी ऊहरू युथहरू होइन। यो कुरालाई हेर्ने भन्दा पनि सरकारले अरू कुरालाई प्राथमिकता दिएर फेरि चुनाव भन्यो। हामीले चाहिँ के भनिरहेको थियौँ, मैले चाहिँ भने त्यतिखेरदेखि नै यो मागहरू पुरा गरेर जाउँ। एउटा माग जुन छ बाँकीको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने त्यसको चाहिँ त्यसलाई केही समय लाग्ला, यो समय लाग्ने कुरालाई चाहिँ पहिला यो अरू सकाउँ न, भ्रष्टाचारहरू तलाउने कुरा, उनीहरूलाई कारवाही गर्ने कुरा, डिजिटल कुरा ल्याउने कुरा होइन, अनि सुशासन ल्याउने कुरा आउँदा त्यो त फटाफट ल्याउन सक्ने कुरा हो नि। त्यो कुराहरू नगरिकन भोलि चाहिँ फेरि अनि चुनाव भनेर भनिदियो। अब चुनाव भएपछि अब फेरि जेनजीको सबैको आफ्नो सङ्गठन बलले बनाउँदैछ भाइहरू, अब म पनि बल्ल आफ्नो हिसाबले चाहिँ नि होइन हिँड्दैछु। अब सब जेनजीलाई प्रतिनिधित्व गर्ने खालको के छ त पार्टी कहाँ छ नभनेपछि मैले चाहिँ अन्तिम दिन दर्ता गरेर एउटा चाहिँ यो समुन्नत नेपाल पार्टी भन्ने जुन दिन निर्वाचन आयोगमा अन्तिम दर्ता गरेर जेनजी भाइ बहिनीहरू यिनीहरू नै छन्, यस्तैहरू चाहिँ भाइहरू जस्तै बहिनीहरू जस्तै नै मान्छेहरू धेरै छन्, दुई चारजना बाहिर अलिकति ऊ छन् अनुभवी भने अरू चाहिँ त्यो खालको राखेर ल यिनीहरूको पार्टी हो, ल मेरो म बसिदिन्छु, मैले एउटा अभिभावकत्व गरिदिन्छु होइन, मैले जानेको बुझेको देश चलाउने विषय अलिकति सिक्नु पनि पर्ला, सबैले बुझ्नु पनि पर्ला, हरेक क्षेत्रमा आफूले अनुभव पनि लिनु पर्ला, त्यसपछि नेतृत्व पनि लिनुपर्छ, आफूले पनि जानुपर्छ, युथहरूलाई गर्नुपर्छ भने मैले अहिले आएर जेनजीर आएर होइन कि म त्योभन्दा पहिलेदेखि नै युथहरूको विषयमा जहिले पनि म लागिरहेको। योभन्दा पहिला पहिला कन्भेन्सनहरू पनि हुन्थे, सम्मेलनहरू हुन्थे, युथहरूले बोलाउँथे, म माया गरेर हिँड्थेँ। पहिला पुलिसमा हुँदा म धेरै युथहरूसँग मन पराउने हो, किन उनीहरूको शक्ति, उनीहरूको आवाज, उनीहरूलाई राम्रो, उनीहरूको स्कुल, उनीहरूको कलेज, उनीहरूको स्वास्थ्य, उनीहरूको स्पोर्ट्स, उनीहरूलाई खेल्ने ठाउँ, उनीहरूलाई रिक्रिएसन सेन्टर्स, उनीहरूलाई राम्रो वातावरण बनाइदियो भने पो अनि एउटा नागरिक एउटा चाहिँ बनेर जान्छ नि त। अनि बुढा केटाकेटी बुढा भनौँ न बाबुआमाको पनि त छोरछोरी राम्रो बनाउनका लागि त सधैँभरि जिन्दगी गरिरहेको हुन्छ भने छोरछोरी राम्रो बनाइदिनेतर्फ जानु पऱ्यो नि त राज्य पनि, अनि पो सबैलाई खुसी हुन्छ त। हामीलाई पनि छोरछोरी राम्रो भइदियो भने खुसी हुन्छ नि, जेसुकै भयो भने होइन। त्यो बनाउनेतर्फ राज्यले हेर्नुपर्ने हो, त्यो कुरा नभए उनीहरूले यी भएको छन्। अब मैले दर्ता गरेर आएपछि अब यहाँ फेरि एक थरी कस्तो पनि भयो भने भाइ हो, यो बुझ्न जरुरी छ। आफू बसिन्जेल चाहिँ कोही जेलभित्रै बसे, कोही चाहिँ नि अब उसमै छन्, अनि गर्ने केही होइन, सहयोग गर्न नि केही आएन, घाइते हेर्न पनि कोही गएनन्। अनि उनीहरूलाई परेका मान्छेलाई भोलिपल्टको घटनाको उसलाई चाहिँ कति ठाउँ पक्राउ परे, दुनियाँ भए, फेरि अपराधी बनाएर चाहिँ समात्ने बेला अनि फेरि मै लडिरहेको छु ए नगर भन्दै। अब यहाँ एक थरी मान्छे के भयो भने फेसबुकमा लेखाए भरमा नि एकदम चाहिँ गरे भरमा यही हो हाम्रो जेनजी भन्ने नि लग्ने होइन, त्यो खालको अपहरण गर्ने यो टाइपको चाहिँ नि भयो। त्यो भएको चाहिँ बुझ्नुपर्छ। अब म त सधैँ सबै यहाँ बाह्र नि कतिपल्ट आएँ, दुईपल्ट आएँ, त्यो यहाँ थियो नि सिमरादेखि ऊदेखि मैले जेनजी भएर उनीहरूलाई यसलाई कारवाही गरिदियो भने त उनीहरू देश बनाउँछु, हाम्रो भाग्य बनाउँछौँ, देशै राम्रो बनोस् भनेर चाहिँ नि आन्दोलन गरेकाहरूलाई अब फेरि भोलि अपराधी छ भनेर कालो होइन धर्का तानिदिएपछि त न उसले भोलि जागिर पाउँछ न विदेश जान पाउँछ। यो राज्यले गर्न थालेपछि यो नगर्दै हुन। त्यहाँभित्र घुसपेट कुनै थियो भने घुसपेट गरेकाहरूको एकपल्ट हेर, मान्छे कोही मारेका छन् भने, कोही मान्छे त्यस्तै भएको छ भने तिनलाई अर्को पाटो हेर, पुलिस मरेका मान्छेहरू भोलिपल्ट त्यो पाटो अर्को भयो। तर त्यो पनि त फेरि नियन्त्रण त त्यही राज्यले गर्नुपर्ने हो नि त, कसले आएर माऱ्यो भनेर लाचार हुने त होइन नि त, होइन। गऱ्यो एक्सन भन्दैमा एकचोटि गोली हान्नुपर्ने नि त होइन नि, त्यहाँ त धेरै कुरा छन् नि होइन। यिनीहरू के भन्यो भने ए आएर लुटेर, अब लुट्न किन दिएर त्यस नदिनु पर्ने त उनीहरूले हो नि त, राज्यले। उनीहरू नै थिए प्रधानमन्त्री, उनीहरू नै उनीहरूकै सबै थिए होइन र। त्यस कारण मैले सपोर्ट गरेको कुरा लजिकल छ। म पुलिसमा यतिका वर्ष हो भने मैले ला जोसुकै हो भने म भाइ बहिनीहरूको यो सपोर्टमा मैले गरेँ हुँ, किन मन पनि मेरो दुख्यो मलाई यो। अब फेरि अहिले के आयो भने पुरानै उहरू आउने अनि पुरानै फेरि व्यवस्था पल्टाउने, अनि उनीहरू नै अब 4 पटक 6 पटक प्रधानमन्त्री भएको छन्, फेरि खानुपर्ने, फेरि उनीहरू सधैँ नेतृत्व हुनुपर्ने, हिँड्न सक्ने छैन, बोल्न सक्ने छैन, बाहिर विदेशमा गएर राम्रोसँग बोल्न सक्ने पनि छैन, आफ्नो देश विकासको लागि कुनै बनाएर हिँड्नु पनि छैन, अनि आफ्नै पेट भर्ने, आफ्नै उ गर्ने, आफै नै होइन त्यो चाहिँ पैसा कमाउने, अनि फेरि चुनाव जाने, जित्ने, यो कुराले त सधैँ कसरी हुन्छ? अनि यहाँ भाइहरूले अहिले हेऱ्यो भने यहीँका प्रतिनिधि छन् त, यत्र यत्र छ नि त, के त्यो भनी भएको जम्मै त्यही भर्न मात्रै हिँड्ने रहेछ त, कसले के गर्यो? अनि आउने नचाहिने गफ लाउने, ए यो कुराहरू उ गर्छु भन्दैन, यो खालको त कति चलो, वर्षौँ वर्ष चलिसक्यो नि यो त, सधैँ हामी त यसमा छौँ। त्यसकारण मैले के आँटेँ भने अब यो भाइ बहिनीहरूको सबै उसको लागि देशैको राम्रो बनाउनलाई, सबैको राम्रो गर्नलाई सकिन्छ। हरेक यहाँको बजेटहरू राम्रोसँग चलाइदियो, राम्रो गरिदियो, यहाँको कर्मचारी व्यवस्थापन राम्रो गर्यो, सही कुराले गर्यो, भ्रष्टलाई तह लगाइदियो, नचाहिनेलाई तह लगाइदियो, अपराधी गर्नेहरूलाई तह लगाइदियो, समाजमा सुरक्षा राखिदियो होइन, बजेटको कुराहरू ल्याएर विनियोजन भएको राम्रोसँग गरिदियो, कसैको पेटमा खल्तीमा हाल नदिकन काम गर्ने हो भने यो देश सरक्कै बन्छ भाइ। 1-2 वर्षमा काँचुली फेर्छ। यो बाहिर यहीँको लागि अब भनौँ न, यहीँ चाहिँ नि अब न कृषिको कुरा छ, न मलको खादको कुरा छ, न केही छ, न पानीको छ, न बिउ वजन छ राम्रो टाइममा पाउँछ होइन, न सिँचाइको छ। कुरा त यही छ नि। यो कुरा गर्न त ठुलो कुरो होइन, हामीले होइन ठुल्ठुला रकेट उडाइदिन्छु, यहाँ गरिदिन्छु भन्नुपर्ने विषय होइन। त्यति भयो भने त हाम्रो हरियाली देश आफ्नो ऊ आफ्नो छ नि त, न बाटोघाटो राम्रो छ, न पिच हुन्छ, न केही हुन्छ। ल हेर्नु, न स्वास्थ्य चौकी अघि भनिहालेँ त मैले, यत्रा ठाउँमा तपाईँको चाहिँ मरुभूमि भएको ठाउँमा चाहिँ पर्यटक गएर त्यत्रो चाहिँ आयको आर्जन गरेर देश धनी भइसक्यो, कटार गल्फहरू, गल्फ कन्ट्री। हाम्रो चाहिँ यस्तो भएको देशमा कसैले हेर्दैन।
अनि आएका नेता के भयो भने आफ्नै पेट भर्ने, ठुल्ठुला भुँडी बनाउने हिँड्ने, अनि फेरि आउने, यो गरिदिन्छु र गरिदिन्छु भने अब यस्ता मान्छे तल आउनु पऱ्यो, यस्तो मान्छे तल आउनु पऱ्यो, नयाँ हिसाबले आउनु पऱ्यो। म उत्रिएको छु, यो भाइहरूको पार्टी हो, सबै ठाउँबाट आइरहेको पनि छन्, अहिले भइरहेछ। एक थरी गरेर हामी उता जान्छ उता। अब त्यो फेसबुकले अलिअलि गरे होला, तर सबैले बुझेका छन्। मैले जति यसको लागि स्ट्यान्ड गरेर यसका लागि बोलेर यसका लागि लडिदिएको छैन कोही होइन। मैले समुन्नत पार्टी भनेको उता भएँ। अब अर्को हाम्रो चाहिँ नि राष्ट्रिय परिवर्तन पार्टी भन्ने छ, त्यसको चाहिँ नि जेनजी नै भाइ खुट्टा गोली लगाएर खुट्टा काटेको छ। अनि शहीदका परिवारहरू छन्, राजेश पर्तेल भन्ने ऊ भाइको अध्यक्षतामा एउटा चाहिँ संस्थापक उसमा खोलेर हामी दुइटै मिलेर अहिले म चाहिँ कार्यवाहक अध्यक्ष के अरे कार्यकारी अध्यक्ष, अनि उसलाई संस्थापक राखेर हामीले त्यो बाहेक अनि अर्को पार्टी पनि छ। हामीले सबै जेनजी भाइ बहिनीहरू अठाउने गरेर अरूलाई पनि सबै हामी आउने ऊ आउने क्रम एकदम जारी छ, होइन भइरहेछ। रियल भनौँ न, रियल काम कसले हेरिदियो भन्ने विषय हो। यहाँ अरू अरू हामीले गर्छौँ भन्ने, अनि चाहिए बेलामा भाग्ने, चाहिए बेला नआउने त यहाँ छँदैछन्। बुझ्नु भएको छ तपाईँले, अनि यिनका मुकुन्डो पनि हेर्नु भएको छ तपाईँले, मुकुन्डो त उतार्नै पर्छ फेरि। त्यस कारण राष्ट्रवादी, राष्ट्रको लागि माया गर्ने, यसको लागि माया गर्ने विषय। अब पासपोर्टै गयो भने त्यहाँ नि घुसाउनु परेको छ, नागरिकता लिनु पऱ्यो त्यहीँ पनि गर्नु परेको छ, काम कुनै काम गर्न गयो भने त्यहीँ पनि लाइन कि मान्छे चिन्नु पऱ्यो कि नेता चिन्नु पऱ्यो, अनि केही भनिदियो भने हुने भयो, नभए कोही। अब तपाईँ हाम्रो को हुन्छ यहाँ गाउँको मान्छे, कसलाई खोज्दै जाने, कस्तो अवस्था भयो। त्यसले गर्दा यो बनाएको त कसले भने यही राजनीतिज्ञले हो त यिनीहरूले। अनि यिनीहरूलाई बारम्बार किन भोट दिएर यिनलाई जाहिर खान दिने हो मन्त्री र सांसद, सांसद र मन्त्री यिनीहरू बनाउने, ठुलो भएर हिँड्ने, अनि धुलो बाटो उडाउँदै हिँड्ने यिनीहरू गाडीमा, यो हुँदैन, चल्दैन। स्टप it, रोक्नु पर्यो। र भाइहरूको साथमा म छु होइन। मैले अब उस्तै पर्दा योभन्दा पहिला एउटा चाहिँ चुनावमा यहीँ जाउँ, किन म इन्सपेक्टर बसेँ, डिएसपीमा पथलाएको ऊ पनि बसेँ होइन, नियन्त्रण गरेर बसेँ। फेरि नराम्रो उ गर्नेहरूलाई सब गरेर होइन, कसैलाई दुःख नदिकन। मैले अहिले पनि भन्छु, एसपी हुँदा नि बसेँ, एसएसपी हुँदा यहाँ दोस्रो संविधान सभा नारायणीमा बसेँ 19-20 महिना। तस्कर संस्कर यो भएका नचाहिने कामहरू जति जम्मै डाङ डुङ होइन, कुनैको मुटु काँप्ने गरेर मैले हानेको थिएँ, काम गरेको थिएँ। तराई सशस्त्र समूहहरू भन्ने थिए, ती सबलाई तह लगाएँ। 109 पार्टी थिए भए 3 पार्टीमा झार्ने, पार्टी भन्ने भोलिपल्ट खोल्ने, यस्तो यस्तो गर्थ्यो, यस्तो यस्तो अनेक थियो यहाँ। तर अहिले कस्तो अवस्था थियो होइन, पछिल्लो पटक पनि हेर्नु, सिकेहरू त्यो विप्लवहरू जम्मैले तह लगायो आइजी हुँदा। मैले गर्ने त गरिरहेको छु, तर यो अरूले के गरे यहाँ? त्यही भएर म अहिले ओपनली भाइहरूको उसमा हिँडेको छु। दायाँ बायाँ कसैले अब हाम्रो पहिलादेखि के भने चुनावको बेला अनि यसो गरिबी देखेर, गरिबी नै गरिबी राखेको छ मुलुकलाई, नेता मात्रै धनी त भएको छन् नि, कि कर्मचारी नेता धनी भएन कि नेता धनी भएन, हो कि होइन? आए यहाँ लुटे गए, अनि कर्मचारी मिले, अनि सिन्डिकेट बनाए, त्यही गरेको छ। नेता र कर्मचारीको जुन छ। अब यो लुटको भाँडोहरू सबै निकाल्नु पर्यो, थुत्नुपर्छ। म रेडी छु, भाइहरू उठ्नु है, मजासँग गर्ने, कसैको प्रलोभन हुनपर्ने। केही समय पर्दाखेरि होला अलिकति आएर केही गरिदिन्छ के होला, हामीले एक दिन भएर के हुन्छ, हाम्रा उहरूलाई भन्नु पऱ्यो सबैलाई, काकालाई हाम्रो होइन हुन्छ नि मान्छेहरू, ए आए त्यो अब नेता उसले आएको भरमा नगर्ने। अब भाइहरू चाहिँ सचेत उहरू छ, नागरिक भइसकेका छ। अब दायाँ बायाँ होइन त्यस्तो नचाहिने गरेको पैसा थुत्ने, लिएर आएर राख्ने, भ्रष्टहरूको राष्ट्रियकरण गर्ने र सम्पत्ति बाटोघाटो बनाउने हो, हिँड्ने हो। म आफै हिँड्छु। मैले दायाँ बायाँ गरेको देखेँ भने मैले धेरै ठाउँ लागे पनि छु पुलिसमा हुँदा भएर, कहीँ ढल सफा गर्नेमा हिँड्ने, फेरि त अपराध सफा गरेपछि हो है, फेरि ढल सफा गर्ने त पुलिसको थिएन। अब गर्दैन नि त के गर्ने, नेताहरू नगर्ने उहरू नगर्ने काम त गरेर हिँड्नु पऱ्यो जहाँ पनि। जनकपुरमा गयो भने भाइलाई उसलाई थाहा छ, उहाँ मन्दिर सफा गरेर त्यहाँ 100-150वटा चाहिँ त्यो पनि के नेताहरूले फेरि सबै चर्चेको के, सबै खाने कब्जा गरेर बसेकाहरू यी जम्मै फाल्दै गरे। तर अब यो त्यो लेभलमा मात्र गरेर भएन। अब राजनीतिक रूपमा नै होइन, एउटा चाहिँ माथि नै लेभलमा गएर कार्यकारी उसमै गएर मन्त्री प्रधानमन्त्री भएर अब सबलाई तह लाउने बाटोमा जानु पऱ्यो। समय आएको छ, धेरै समय लिन्न भयो, समय आइसकेको छ। 2 महिना अब चुनाव भनेपछि चुनावमा हामी फेस गर्नै पर्यो। अब अहिलेको चुनाव पैसा भएर आएको नि होइन, म केही होइन, तर मेरो आँट हिम्मत साहस र यी सबलाई चाहिँ भ्रष्टलाई तह लाउन सक्ने मसँग क्षमता छ, गर्न सक्छु। यिनीहरू डराउँछ पनि काम छ, चाहे जुनसुकै पार्टीका हुन्, यो पुरानो पार्टीका नि आत्तिया छन् आत्तिन्छ। तर मेरो ऊ चाहिँ के हो भने भाइ अब जो अहिलेसम्म जो जसलाई गर्यो गरेको सक्यो, माया ममता अब गर्ने बाटो छैन। हामी सधैँ दुःख पाएर बस्न सकिन्न, यो देश पनि सधैँ गरिबीमा सधैँ नै उसमा राख्न सकिन्न। त्यस कारण म आइजी भएर हिँडेको मान्छे फेरि दुःख बेसाउनु म एकपल्ट हिँडेको छु होइन, किनभने मलाई त्यो आफ्नो हिसाबले भयो त अब घरै बसेर गर्नुपर्ने हो नि त खास।
हजुर
अब यतिका वर्षसम्म दुःख गरेँ, फेरि अरू जस्तो होइन, आइजीहरू को को बस्यो भने म त्यो नजाउँ, भाइहरूलाई थाहा छ त्यो कुरा। त्यही कारण अब यो भ्रष्टलाई तल लगाउने, देशको विकास गर्ने, हरेक ठाउँमा स्कुल कलेज पानी यो पर्यटन यो विषय आफै गर्न सकिन्छ। म फेरि टोल टोलमै हिँड्न सक्ने मान्छे आउँछु है, त्यहाँ भइसक्यो।
हजुर
तर भाइ म भनेको भाइहरू सम्झेर म नि बस्नु पऱ्यो, भाइहरूले नि सर्वेन दाई हो हाम्रो चाहिँ, हामी उहाँ गर्नुपर्छ, अरू दायाँ बायाँ कसैलाई छिर्न अरू पार्टी छैन भनेर लागौँ भाइ। अब यो फागुन 21 को चुनावको लागि मेरो भने अब सबै ठाउँबाट देशैभरिबाट त चुनाव त हामी ठाउँ ठाउँबाट उठ्छन्, तर मलाई चाहिँ अब भाइहरूको सबै साथ सहयोग हुँदाखेरि चाहिँ म यही 4 नम्बर भयो भने अझ मलाई पनि हुन्छ यहाँ चिनेको पहिलादेखि, अब आफ्नो दोस्रो ऊ जस्तो भनौँ न यहाँ होइन, किनभने सानैदेखि भाइहरू नजन्मिँदै म यहाँ बाहिर काम गरेर आफ्नो किसिमले चिनजान पनि भएको हिसाबले यहाँ चाहिँ अलिकति अब भाइहरू सबै लाग्यो भने हामी आइन्छ, जितिन्छ, किनभने त्यसले गर्दा जित्नु नि पऱ्यो र अब भ्रष्टहरूलाई तल आउनु पऱ्यो।
हजुर हजुर
त्यो कुरा चाहिँ यही छ है। त्यस कारण भाइहरूसँग आज बसेँ, सबैलाई कन्भिन्स गर्नु, आजदेखि नै लाग्नु। बाँसुरी भन्ने चिन्ह छ है, बाँसुरी चिन्हमा यो आफ्नो किसिमले चाहिँ लाग्ने।
हजुर
अब यो भ्रष्टहरू आउला नि, हामी यो गर्छौँ, तैँले गरिस्, नचाहिने कुरा गरिस् भन्ने अब चाहिँ भन्न सक्ने क्षमता छ भाइहरूको, त्यो चाहिँ हुनुपर्छ है।
हजुर।